निर्वाचन सम्पन्न गराउनको निमित्त यस डिलाशैनी गाउँपालिकामा अहोरात्र खटेर काम गर्नुभएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, निर्वाचन अधिकृतको कार्यालयका कार्यालय प्रमुखज्यू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, स्वतन्त्र अभियानको तर्फबाट आफ्नो भूमिकालाई उच्च तहमा ल्याउँदै सबै क्षेत्रहरूमा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचित गराउनको लागि अभियान थाल्नुहुने प्रिय साथी भोजराज जोशी क्वालिटी लगायत यो कार्यक्रममा उपस्थित रहनुभएका फुपू, आमा, बाब, जेजा, काका, काकी, भाउजू, दाजुभाइ, दिदीबहिनी सबैलाई म मेरा तर्फबाट, डिलाशैनी गाउँपालिकाका तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो आज बहुत खुसी खबर हो कि अमुलले स्थानीय तहको निर्वाचनमा सफाइ पहिले दललाई मत उठबेटी स्वतन्त्र उम्मेद्वारहरूलाई बहुमत दिलाइराख्यो। म स्वतन्त्र उम्मेद्वारहरूका तर्फबाट हजुरहरू सबै मतदाताहरूलाई, शुभेच्छुकहरूलाई, समर्थकहरूलाई हार्दिक नमन गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हजुरहरूले कति चिज छाडेबटी, कति डर, धम्की, त्रास, प्रलोभनलाई व्यवस्था गरेबटी तमले वर्षौं वर्षबाट विभिन्न पार्टीमा जय किसिमले भोट हाल्दो लाग्थ्या, तम्रा हात काम्दो लाग्थ्या, हामीले जाने लाग्थ्या। तर तमले पुतली चुनाव चिन्हमा खोज खोजबाट 17 नम्बरमा भोट हाल्दै हामीलाई निर्वाचित गराइदिया। म तमुन सबैलो मतदातालाई हार्दिक धन्यवाद दिन चाहन्छु। और यो कार्यक्रममा हमुन मोबाइल फोन चलाउन लाग्यो, फोन रेकर्ड गर्दै लाग्यो, अच्याल थोक्काइ थोक्काइको जेरी नेटवर्कलाई आउँछ, इन्टरनेटबाट हमुन मेसेन्जर अथवा फेसबुकमा लाइभलै हुन लाग्यो। मुई हमरा यही ठहर काम गर्दो नपाएपछि आफ्नो भोको पेटलाई पाल्ने लेखा, आफ्नो घर जहानलाई पाल्ने लेखा, आफ्ना चेलाचेलीको सन्ततिको भविष्य निको होलो भनेपछि वैदेशिक रोजगारीमा गएका युवालाई इसै डिलाशैनीका माटोबाट सम्झिन चाहनु। हजुरहरू आउनु नै पाया भोट हाल्ने लेखा, तर आफ्ना प्रत्येक घर घर आफ्ना आमा खाए, बाबा खाए, बाप खाए, जेजा खाए, भतिजा खाए, भदा खाए, सबैले खाए, चेलिन खाए, भुटिदिया कि स्वतन्त्रलाई जिताइदिया भनेपछि તમારો कुरा आज प्रमाणित हो रहेछ। म सबै विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झिन चाहन्छु र म झिको बोल्नु नै चाहनु। हाम्रोसित भोट तमनसित बोल्ने कुरा राख्ने समय छ। निर्वाचनका दौरानमा म सबै ठाउँ पुज्नु नै पायो, हाम्रो स्वतन्त्रको टिम सबै ठाउँ जान नै पायो, हामीसित समय कम थियो, तर प्रत्येकका घर दैलोमा जान नै पाया। म त्यही चिजकी लेखा दुःख व्यक्त गर्न चाहनु। तर यहीको मतलब यो नै हो कि डिलाशैनी गाउँपालिकामा सन्तोष जोशी अथवा स्वतन्त्रको टिम आज हामीले जसलाई भोट दियो, जसले हामीलाई निर्वाचित गरायो, उनीहरू लेखा मात्रै नै, जो न्यायिक लेखा लडुन्छ, जो सत्य चिज बोलुन्छ, जो एक्लो हृदयबाटलाई सत्य चिजकी लेखा धर्मको लेखा लागुन्छ, उहीका पक्षमा हामीलाई कसैले भोट हालेबाटलाई नहालेबाटलाई, कसै वडापट्टि कसै टोलापट्टि हामीले भोट पाएबाटले नपाएबाटलाई, जै ठहर अन्धकार छ उही ठहरका अनेरा बस्तीलाई उज्यालो बनाउनको लेखा हाम्रो अभियान हुनेछ। जै ठहरका स्कुलहरूमा निका मास्टर नाइथिन्, निका म्याडम नाइथिन्, निका स्कुलहरूका बिल्डिङ नाइथिन्, उही ठहर स्वतन्त्रका तर्फबाट मात्रै नाइ हामीले पुतली चुनाव चिन्ह बेलुका दिनसम्म राखिरहेका थिया। अब हम पुतली चुनाव चिन्हभित्र मात्रै नाइ छौँ, हम तम सबैका नेता हौँ, हम तम सबैका जनप्रतिनिधि हो। त्यही कारणले गर्दा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीका क्षेत्रमा अनुदान पाउने ठहर जहाँ नै हो तमुलले सन्तोष कै ठहरको हो, बेल कै निर्वाचन कै चुनाव चिन्हपट्टि भोट नाग्दो लाग्थ्यो भन्ने चिजलाई नबुझबटी तमले आफूले गद्दो लागेको कुरो ठिक हो कि नै हो, तम सही चिजको लेखा लागिरहेछ कि नै लागिरहेछ भन्ने चिज लेबर तम गाउँपालिकामा आया। न्यायका ढोका जम्मै लेखाले खुला छन्। हाम्रा गाउँपालिकामा तमुन कचेरीलाई अफिस खोला बेलामा आइसक्नु छ। मान्छे ल्याएपछि, लट्ठी ल्याएपछि, मुङ्रा ल्याएपछि नै तम एक्लालाई निशस्त्र उभिएर आइसक्नु छ। तमको उच्च सम्मान, तम सुरक्षित छौ भन्ने प्रत्याभूति हाम्रो सरकारले डिलाशैनीमा दियो। अर्कै कुरेडी हामीले गुणस्तरीय शिक्षालाई सबलीकरण गर्ने कुरेडी, सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने कुरेडी अथवा स्वास्थ्यलाई गुणस्तरीय बनाउने कुरेडी हामीले बहुत लामो समयबाट बोल्दै आयौँ। हामीले अहिले ठ्याक्कै के गर्ने भन्ने यकिन हामीले गर्न आइसकेका, किनकि विज्ञ हामीलाई नै हो, तर विज्ञ मानिसहरू यसै ठहरका छन्।
इसै माटोबठे, इसै सिकेको माविबठे अथवा हाम्रा गाउँघरकाबठे जो मान्छे इन्जिनियर बन्ने, जो मान्छे डाक्टर बन्ने, जो मान्छे पाइलट हो, जो मान्छे विभिन्न व्यापार व्यवसायमा आफूलाई देशमा मात्रै नै विदेशमा आफूलाई अब्बल प्रमाणित गरिरहेको छ, जो मान्छे कृषि पेसामा अथवा पशु पेसामा अथवा साना मझौला ठुला खालका उद्योगहरू सञ्चालन गरेर आफ्नो ख्याति कमाइरहेको छ, उसा खालका विद्वान मान्छेहरूबाट, बौद्धिक व्यक्तित्वबाट हमन उनबाट सुझाव लिउला। यही ठहरको माटो, यही ठहरका मान्छेहरूका लेखा चाहिएको आवश्यकता के हो, तै चिजलाई हेरबटी हमन अगाडि बढ्ला। यो प्रतिबद्धता तमलाई दिन चाहनु। अर्कै कुरडी डिलाशैनी गाउँपालिकाको केन्द्र जय ठहर हामीले बेलुका दिन बोल्दै थियो, उही ठहर दायाँ बायाँ आउनु लाग्यो। त्यसै कुरडी अस्पतालका नौमै आजसम्म करोडौँ रुपियाँ आया, करोडौँ रुपियाँ गया, करोडौँ रुपियाँ आजलाई झन् थरथरमै छन्। हम करोडौँ नै अरबौँ रुपियाँ लिएर आउन चाहनु र यही ठहर स्वास्थ्य सेवा सुविधा गाउँ घरसम्म पुर्याउन चाहनु। हाम्रा आमालाई, हाम्रा काका काकीलाई, बोजूलाई, दिदी बहिनीलाई जो प्रजनन स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवा अथवा जनस्वास्थ्यसँग सम्बन्धित अथवा रोग प्रतिरोधी मात्रै नआइन् कि चिकित्सकीय सेवालाई, विशेषज्ञ सेवालाई पुर्याउने सन्दर्भमा हमन एक कदम पछाडि हट्या नै छु। म यो कुरा तमलाई दिन चाहन्छु। तमले हाम्रा विदेशमा गएका दाजुभाइहरूले हमकी लेखा आइफोन मोबाइल पठाइराख्या, स्यामसङका नोकियाका ठुला ठुला टचवाला मोबाइल छन्, तर हमन पूर्ण गर्दाको लेखा घरभित्र बसेर हाम्रा आफ्ना घरवालाहरूसित अथवा आफ्ना मान्छेहरूसित गोप्य कुरा अथवा हाम्रा आफ्नो घुँडै घुड्न नै पर्ला र हाम्रो यो पालिकामा नेतृत्व स्थापित भइसक्यो। अब हामीले हाम्रो कार्यभार सम्हालिसकेका छ। हाम्रो प्रमुख दायित्व हुनेछ कि हम कम्तीमा यो ठहर मोबाइलको नेटवर्क ल्याउनको लेखा, टावर जडान गर्दाको लेखा हाम्रो चिज हुनेछ। अँध्यारो बस्तीलाई उज्यालो बनाउनेको लेखा हाम्रो अभियान हुनेछ। बेलुका दिन जनताको जमिन, जनताको लगानी, जनश्रमदान महाअभियानमा दशौं हजार हजुरहरू जनताले सेवा दिइबटी, सुविधा दिइबटी, जो सागर र आठ दिइबटी हामीले 13 किलोमिटरको बाटो जनश्रमदानमा बेल काट्या। म ती सबै जग्गादाता तै जनश्रमदान महाअभियानमा हामीलाई हौसला दिने, हामीलाई ऊर्जा दिने तमाम यो ठहरका यो स्वदेशमा रहेका, विदेशमा रहेका तमाम सम्पूर्ण सपुतहरूलाई म सम्झिन चाहनु र धन्यवाद दिन चाहनु। र देउजाडीबाट आउन आएको यो रोड जो डिलाशैनी होबेठी, नुवाकोट होबेठी पुर्चुडी हाटलाई जोड्ने हाम्रो जो सपना छ, त्यो सपनालाई पुरा गर्दै 12 महिना यो सडकलाई सञ्चालन गर्दै मूल सडकको रूपमा स्तरोन्नति गरेपछि यसलाई कालोपत्रे बनाउने दिशामा हम अगाडि बढ्नुपर्छ होला। म यो चिज तपाईँहरूका बिचमा भन्न चाहन्छु। र अन्तिममा हजुरहरूसित मात्रै यति कुरा भन्न चाहनु, बेलुका दिन तमुनसित 30 गतेका दिन भोट माग्दा लेखा हामीले नै भर्सिस तमनखा भुल्दाखेरि तमरान खाइ बैङ्कमा खाता खोल्दा लेखाले भुल्नेछ, भतिनले खातालाई खोल्दैछ, भतिन खाइ आज बासा आउने हो, भोलि प्रभात आउने हो, पुर्की रुपियाँ आउने हामीले भुलिरहेछ। म हजुरहरूसित भन्न चाहनु, हमुन कसैलाई काखा, कसैलाई पाखा, कसैलाई मेरा, कसैलाई तेरा भनेपछि नै जय मान्छेलाई आवश्यक हो। जनता आवास चाहिने जयलाई आवश्यकता हो। जनताको घर बनाउने कुरामा सिफारिस गर्ने सन्दर्भमा सन्तोष प्रकाश जोशी मात्रै होइन, डिलाशैनीको गाउँपालिकाको जनता बसेका थिए। दलित परिवारहरू अथवा जसको घर छ तर छाना छैन, जो मान्छे असारको महिनामा आफ्ना नानी छोराछोरीलाई कहाँ राखौँ भन्ने चिन्तामा जो बसिरहेछन्, ती सबै लोगो जनताको आवास अथवा घर छाने कामको सुरुवात हम छाटो छाटो गर्नु चाहनु। कोरोनाकी लेखा, कोरोना प्रभावित लेखा जो राहत आइरहेछ गाउँपालिकामा, तै राहतलाई नै छाटो छाटो जहिले पढ पढ्ने थियो जो वास्तवमा प्रभावित हुन् उनीहरूलाई पढ्ने गरेर ठाउँमा अगाडि बढाउला। भोट सुधार, भत्तारो सुधार, बेलुका दिन कसैलाई भुँडिरे हुन तर आफ्ना पार्टीमा भोट हाल्नु भोट लेखा मलाई निर्वाचित गराउनु भुड्की बढेको लेखा नै कि जसको लेखा साँच्चै त्यो चिज आवश्यक छ। आवश्यकताको आधारमै कर्मचारी प्रशासन प्राविधिक मित्रहरूलाई फिल्डमा खटाए जसलाई आवश्यकता छ उनी साथीहरूलाई त्यो चिज पुग्ने गरेपछि हाम्रा कार्यक्रम आउला। म यो चिजलाई तपाईँहरूका बिचमा भन्न चाहन्छु। र हजुरहरूसित सबै ठुलो कुरेडी, हजुरहरूलाई सबै ठुलो कुरेडी जो तमुनले हामीलाई पार्टीहरूलाई मत छाएपछि तमुन एमालेकालाई थिया, तमुन काङ्ग्रेसकालाई थिया, हजुरहरूमध्ये राप्रपाकालाई थिया, हजुरहरूमध्ये समाजवादी अथवा एकीकृतकालाई थिया, विप्लवमाईलाई थिया, भोट पार्टीमा थिया, तर तमुनले सबै चिजलाई छाडेपछि हामीलाई विश्वास गरेपछि, हाम्रा एजेन्डालाई विश्वास गरेपछि हम के नभएका मान्छेहरूलाई हामीसित साँच्चै भन्ने भने हामीसँग सत्ता थिएन, हामीसँग सरकार थिएन, हामीसँग कुनै स्रोत र साधन थिएन। हामीसित साँच्चै भन्ने हो भने जुत्तामा मोजा नभएकाहरू, खुट्टामा चप्पल नभएका मान्छेहरू, भित्र गन्जी नभएका मान्छेहरू, पट्टु नभएका मान्छेहरू, लुगा च्यातिएका मान्छेहरू, हामी अभियानमा थियौँ। यहाँहरूले हामीलाई निकै धेरै ठुलो विश्वास गरेर, समर्थन गरेर यो ठाउँमा आज पुगाउनु भएको छ। डिलाशैनी गाउँपालिकामै सबैभन्दा पहिला करिब 16 जना जनप्रतिनिधि वडा नम्बर 4मा, वडा नम्बर 5मा, वडा नम्बर 7बाट स्वतन्त्रका अध्यक्ष सहित सबै साथीहरूलाई तपाईँले जुन निर्वाचित गराउनु भएको छ, गाउँपालिकामा मलाई अमूल्य मत दिएर निर्वाचित गराउनु भएको छ। म सबै शुभेच्छुक मतदाता समर्थक साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्ततः फेरि पनि हामी निर्वाचनको दौरानमा कुनै पार्टी विशेषको सन्दर्भमा हिजो पनि हामीले त र मम भन्ने कुरा गरेनौँ, हिजो पनि हामीले असभ्य भाषाहरू प्रयोग गरेनौँ, हिजो पनि डर, धम्की र त्रास अथवा प्रलोभनका कुराहरू हामीले हिजो पनि गरेनौँ। आज पनि तपाईँहरूको बिचमा हामी भन्न चाहन्छौँ, हिजो सत्ता गठबन्धनलाई अथवा हँसिया हथौडालाई भोट गर्नुभएका साथीहरू, हिजो नेपाली काङ्ग्रेसको रुखमा मतदान गर्नुभएका साथीहरू वा नेकपा एमालेको सूर्य चुनाव चिन्हमा मतदान गर्नुभएका साथीहरूलाई पनि र हामीसँग सीमित रूपमा वडाबाट 10 भोट 12 भोट पाउँदै गर्दाखेरि पनि हाम्रो कुनै चिन्ता, कुनै चित्त दुखाइको विषय छैन। हामी खुला रूपले जुन ठाउँबाट हामीले 12 मत पायौँ त्यो ठाउँमा भोलिको दिनमा 5 वर्ष पछाडि पुनः हाम्रो नेतृत्व, हाम्रो टिम चुनावमा जाँदै गर्दा 1200 मत पाउने गरिकन भोलि प्रदेशको निर्वाचनमा तपाईँहरूको बिचमा फेरि परीक्षण हुन आउँदा 12,000 मत तपाईँहरूसँग लिने गरिकन हामी तपाईँहरूको बिचमा कसैलाई काखा र पाखा नगरिकन हामी जानेछौँ। हामी सूर्य चुनाव चिन्हबाट, हामी रुख चुनाव चिन्हबाट, हामी पुतली चुनाव चिन्हबाट, जो जुनसुकै चुनाव चिन्हबाट निर्वाचित भएर आए पनि अब हामी सबै तपाईँ सबै जनताका, तपाईँ सबै मतदाताका हामी सेवक हौँ। हामी सेवकको रूपमा तपाईँहरूसँग रहन चाहन्छौँ। जनताको सरकारको तर्फबाट वडा सरकार कसरी सञ्चालन हुन्छ, पालिका सरकार कसरी सञ्चालन हुन्छ, त्यो चिजको अभ्यास हामी देखाउन चाहन्छौँ। र राजनीतिमा नहुने मान्छे मात्रै, राजनीतिमा पाउनको लागि मात्रै लागेका मान्छे, राजनीतिमा धनगढी महेन्द्रनगर अथवा काठमाडौँमा घर घरेडी किन्नको लागि मात्रै अथवा राजनीतिमा आफ्ना घरका एकाध मान्छेलाई जागिर खुवाउनको लागि अथवा आफ्ना एक दुई योजना बनाउनको लागि अथवा आफ्ना एक दुई आसेपासे मान्छेलाई विकासका निर्माणका योजना दिएर दुई चार पैसा लिनको लागि मात्रै राजनीति हो भनेर बुझिराखेको यो समाजलाई हामी परिवर्तन गर्न चाहन्छौँ। र यो समाजभित्र हामी नयाँ राजनीतिक संस्कारको विकास गर्न चाहन्छौँ, नयाँ लोकतान्त्रिक विधिको अवलम्बन गर्न चाहन्छौँ। र सबैलाई एउटा यो पुण्यभूमिमा, यो हामी डिलाशैनीको पुण्यभूमिमा अहिले हामी छौँ। तपाईँ हामी सबैले यो ल्याएको सङ्घीयता, ल्याएको लोकतन्त्र, ल्याएको यो समानुपातिक समावेशिता, ल्याएको यो स्थानीय सरकारको प्रत्याभूति गर्ने गरिकन सबै शहीदका सपनाहरूलाई साकार गर्नको लागि हाम्रा पहलहरू हुनेछन्। सबै अपाङ्गका मनहरूलाई, सबै अपाङ्गका घाउहरूलाई मलम लगाउनको लागि हाम्रा प्रयासहरू हुनेछन्। सबै बेपत्ताहरूका लागि हामीले पुनः फेरि नयाँ अभियानहरू सञ्चालन गर्नेछौँ। कृषकहरूका लागि कृषकका परिचय पत्रहरू हामी निर्माण गर्नेछौँ। वैदेशिक रोजगारीमा गएका मानिसहरूका लागि हामी बिमाका कार्यक्रमहरू लिएर आउनेछौँ। स्वास्थ्य सेवा बिमा कार्यक्रम हामी सबैको लागि लिएर आउनेछौँ। एकल महिलाहरूका लागि अथवा दलित महिलाहरूका लागि वा हुने मान्छेबाट लिएर नहुने मान्छेको लागि त्यो गुणस्तरीय स्वास्थ्य सेवा दिने गरिकन हाम्रा ठोस कार्यक्रमहरू लिएर तपाईँहरूको बिचमा आउनेछौँ। धेरै नभनिकन यो 5 वर्षको कार्यकालमा हिजो जसरी तपाईँहरूले हामीलाई यो ठाउँमा यो भारी बोकाउनु भएको छ, यो खाता, यो माला, यो रङ, यो अबिर, यसले हामीलाई थप जिम्मेवार बनाएको छ, थप सचेत बनाएको छ, थप जागरुक बनाएको छ, थप अझै बढी चिन्तित बनाएको छ कि तपाईँले सोचेका सपनाहरू, तपाईँले धेरै चिज सोचेर गरेका मतहरू अथवा तपाईँले हामीबाट राखेका अपेक्षाहरू वा तपाईँले हामीलाई निर्वाचित गराएको कारणले हामी यति चाहिँ भन्न सक्छौँ कि तपाईँ कसैको शिर निहुरिने, कसैको पनि टाउको तल झर्ने, कसैको पनि नाक काटिने काम हाम्रो नेतृत्वबाट हुने छैन। हामी तपाईँहरूसँग दिन प्रतिदिन तपाईँहरूको बिचमा रहनेछौँ र चुनाव सकिएर सबै घर फर्किने मात्रै होइन, प्राविधिक कारणले, कानुनी कारणले जिल्ला जानुपर्ने, निर्वाचनको प्रमुख आयुक्तबाट सिमानबाट चाहिँ शपथ ग्रहण गर्नुपर्ने लगायतको जुन कानुनी प्रक्रिया छ त्योबाट हामीले प्रक्रिया पुरा गरिसके पछाडि हामी तपाईँहरूको बिचमा जसरी हिजो मत माग्नको लागि घर घरमा खेत खेतमा हात जोडेर भोट माग्नको लागि आयो पुतलीको लागि, अब हामी तपाईसँग फेरि पुनः यहाँहरूको घर दैलो र आँगनमा आउँदैछौँ कि तपाईँहरूसँग न्यायको लागि, तपाईँहरूसँग सत्यसँग लड्नको लागि, जुझ्नको लागि र तपाईँहरूले समृद्ध डिलाशैनी बनाउने अभियानमा सडक हामी ल्याउँदैछौँ भने जमिनको लागि तपाईँहरूले हामीलाई दिनुपर्नेछ, बिजुलीको लागि पोल काट्ने काम हामी ल्याउँछौँ भने पोल राख्ने ठाउँ तपाईँहरूले दिनुपर्नेछ। भोलि हामीले कृषिसँग सम्बन्धित अथवा विभिन्न तालिमहरूसँग सम्बन्धित कार्यक्रमहरू लिएर आउँदा हामीले सहुलियतपूर्ण कर्जाको कुरा 3% ब्याज दरमा बिना धितो बिना ब्याज चाहिँ सहुलियतपूर्ण कर्जा सञ्चालन गर्ने अभियानहरू चलाउँदै गर्दा म यहाँहरूसँग निकै निष्ठापूर्वक, निकै दृढतापूर्वक भन्न चाहन्छु, हामीले आजसम्म आफ्नो विश्वविद्यालयको शिक्षा, आफ्नो स्कुलको शिक्षा हामीले काठमाडौँबाट पढ्यौँ। हामीले सरकारी सेवा सुविधा के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा पनि अनुभव गर्यौँ। राजनीतिक रूपमा 20औं वर्ष पार्टीको झन्डा बोकेर पनि तपाईँहरूको बिचमा आयौँ। तर अब हामी भन्न चाहन्छौँ, हामीसँग प्राप्त शैक्षिक योग्यता र राजनीतिक अनुभवको आधारमा हामी जुन कुराले तपाईँहरूको मुहारमा खुसी आउँछ, तपाईँहरूको जीवनमा सम्पन्नता आउँछ, तपाईँहरूको जीवनमा सुधार आउँछ, तपाईँहरू एक अर्कालाई आफ्नो पालिकाबाट बाहिर जाँदा लाज नमान्ने, अप्ठ्यारो नमान्ने, सङ्कोच नमान्ने ठाउँमा पुर्याउने अभियान जिम्मेवारी हाम्रो हुनेछ। हामी कुनै पनि क्षेत्रलाई, कुनै पनि जाति समुदायलाई, कुनै पनि वर्गलाई, कुनै पनि भेगलाई हामी काखा र पाखा गर्ने छैनौँ। यो कार्यक्रममा उपस्थित भए पनि नभए पनि हाम्रो कार्यक्रमको सफलताको लागि नैतिक रूपले समर्थन गर्नुहुने अथवा भौतिक रूपले यो कार्यक्रममा भोक प्यास तिर्खा नभनिकन, कामकाज नभनिकन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दै म मेरो व्यक्तिगत तर्फबाट र डिलाशैनी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैसँग न्यायको लागि, सत्यताको लागि र विशेषतः स्वतन्त्रताको लागि तपाईँहरू सधैँ सँगै रहने र हामीलाई देख्दा वा डिलाशैनी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, वार्ड सदस्य वा हाम्रो प्रतिनिधि, हाम्रो कर्मचारी, हाम्रो प्राविधिक तपाईँको बिचमा आउँदा डर मान्ने, त्रास मान्ने भन्दा पनि आश मान्ने, भर पर्ने खालको चिजको विकास गर्ने गरी तपाईँहरूसँग रहनेछौँ भन्दै यहाँहरू सबैलाई यो कार्यक्रममा आइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै हिजो जो कर्मचारीको हकमा अथवा विभिन्न योजनाहरूको सन्दर्भमा बाँकी रहेका योजनाहरू पनि हामीलाई थाहा छ, किनकि हामी यही ठाउँमा छौँ। यहाँहरूले गरेको कामको मूल्याङ्कन मैले एकजनाले व्यक्तिले आँखाले हेरेर होइन, हामीले हाम्रा प्राविधिकहरू तपाईँहरूका टोलहरूमा तपाईँका विकास निर्माण गरेका कामहरू हेर्नको लागि हामी पठाउनेछौँ। उहाँहरूले गरेको मूल्याङ्कनको आधारमा कसैलाई पनि मार नपर्ने गरिकन डिलाशैनीलाई समृद्ध बनाउने अभियानमा हामी सबै साथीहरूलाई हामीलाई मत प्रदान गर्ने, मत प्रदान नगर्ने, मतदान प्रक्रियामा सहभागी हुने वा नहुने सबै साथीहरूलाई हामी एकजुट एकताबद्ध बनाएर, लामबद्ध बनाएर लगेर जान चाहन्छौँ। तपाईँ सबै साथीहरूलाई निश्चिन्त रहनको लागि र समृद्ध डिलाशैनीको सपना जो तपाईँले देखिरहनु भएको छ त्यसलाई साकार पार्ने कुरामा हामी दृढतापूर्वक लाग्छौँ भन्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै म सबै साथीहरूको तर्फबाट, डिलाशैनी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई अब पदभार ग्रहण गरिसके पछाडि हामीले पालिकाको तर्फबाट अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, सदस्य, कार्यपालिका लगायत नयाँ निर्वाचित गर्नुपर्ने साथीहरू समेत निर्वाचित गरिसके पछाडि जुन स्पिडमा यो डिलाशैनी गाउँपालिका अगाडि बढाएर जानुपर्नेछ, चाहे त्यो डिलाशैनीलाई हामीले विकास निर्माण एउटा प्राविधिकरणको रूपमा अथवा लगानी बोर्डको रूपमा अथवा भगिनी सम्बन्ध स्थापित गरेर लिएर जाने रूपमा कसरी हुन्छ, यो डिलाशैनीलाई समृद्ध बनाउने दिशामा हाम्रो सदैव ध्यान रहनेछ। हामी यहाँहरूसँग हिजो जसरी आयौँ हामी फर्केर पनि त्यसै रूपले जान चाहन्छौँ। हामी यहाँहरूसँग बिदा हुँदै गर्दा आज जसरी हजारौँ हजार असल मनहरूको बिचबाट हामी खुला रूपले उद्गार गर्दैछौँ, तपाईँहरूसँग 5 वर्ष पछाडि पनि बिदा माग्दै गर्दा यही हजार होइन, यसमा थप अरू हजारहरू सहित हामी बिदा माग्ने खालको वातावरण बनाएर बिदा हुने खालको वातावरण बनाउन चाहन्छौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई हाम्रो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि आइदिनुभयो। यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र अन्ततः फेरि पनि यो डिलाशैनी गाउँपालिकालाई समृद्ध बनाउन, न्याय स्थापित गर्न, सत्य स्थापित गर्न हामीले पाउनुपर्ने अधिकारहरू, हामीले हिजो जो द्वन्द्वमा गयौँ, हामीले जो जनयुद्ध लड्यौँ अथवा जो शहीदका सपनाहरू हामीसँग अधुरा छन्, ती अधुरा शहीदका सपनाहरूलाई समेत पुरा गर्न, अपाङ्ग, बेपत्ता वा जनआन्दोलन जनयुद्धमा घाइते भएका मनहरू, मानिसहरूका समेत गाउँहरूलाई पुरिने गरिकन हामी कार्यक्रममा लिएर आउने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै यहाँहरूबाट बिदा हुँदै यो कार्यक्रम यहीँ सम्पन्न समेत भएको घोषणा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय युवा, जय जनता, जय डिलाशैनी, जय स्वतन्त्र, जय डिलाशैनी।